हो। 3-4 महिनामा, कसै कसै 4-5 महिनामै पास भइरहेछ, कसै कसै 7-8 महिनामा अझै भएको छैन होइन। के का पास चाहिँ भइरहेछ है, 2 वर्ष पनि पास भयो, खुसीको कुरा त्यहाँ हो। A2 लेभलसम्म चाहिँ कम्प्लिट गर्नुपर्ने रहेछ ल्याङ्ग्वेज होइन। अनि त्यसपछि तिनीहरूले त्यहाँनिर त्यो सर्टिफिकेट त्यति कम्प्लिट गरेपछि चाहिँ अलिकति जो स्टेपहरू राम्रो बढ्दो रहेछ क्या, त्यही भएर होइन। ल हेर्नु त, माकसम साथीभाइहरू, गफ गर्दै गफ गर्दै कहाँ आइपुगेँ, कराउने त होइन, मार्ने त खस्नु भएन है। पादोमेन्तो गरेपछि एकचोटि पैसा तिरेर पादोमेन्तो गरेपछि 2-3 महिनामा चेक गर्नु होला। अरेर भयो गाइजहरू, यस्तो छ है केटाकेटी हो। अहिले हस्पिटालेट बेलभिचे बार्सिलोना स्पेनमा चाहिँ। हेलो एभ्रिबडी, ओला एभ्रिबडी, के छ केटाकेटी हो, welcome back होइन, welcome back to my new episode of vlog है सबैजनालाई। अनि यस्तो छ अहिले चाहिँ भर्खर भर्खर पानी परेर होइन पुरै सुक्खा हुँदै गरेको अवस्था। अनि अहिले चाहिँ म भर्खरै रुमबाट बाहिर निस्केँ होइन। अनि आज सन्डे विकेन्ड होलिडे थियो। अनि के गरेँ भन्दाखेरि चाहिँ रुममा चाहिँ अहिलेसम्म होइन सुत्दा सुत्दा नेपालतिर होइन वाइफहरूसँग अनि त्यसपछि मम्मीहरूसँग अनि भाइहरूसँग बोल्यो, फ्यामिलीसँग बोल्यो भनौँ न। अनि अहिले चाहिँ हल्का टक्क पाएर 5 बजिसकेको अवस्था। अनि अहिले चाहिँ रुममा बस्दा बस्दा वाक्क दिक्क प्याक्क भएर चाहिँ बाहिर यसो फ्रेस हुन निस्केको अवस्था होइन। पानी परेर दामी इन्भाइरोमेन्ट क्लिन भइरहेको छ है हस्पिटालेट बेलभिचे चाहिँ, यता बार्सिलोना हस्पिटालेट बेलभिचेमा चाहिँ होइन दामी भइरहेछ। अनि जो चाहिँ एक्लै निक्लिरहेको छु, केटाहरू निस्केन, रुममै गफगाफ गरिरहेको छ फ्यामिलीहरूसँग होइन। अनि म चाहिँ यहाँ पारी यताबाट जानु आँटेको। अनि यहाँ मैले चाहिँ यो भर्खर यो के अरे मान्छेको निलो सिग्नल हेरिरहेको थिएँ कि कति बेला खुल्छ कति बेला खुल्छ, र म चाहिँ यो रोड क्रस गरेर पारी जानु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। म बस्ने चाहिँ यता यता साइडतिर हो है, यता यता साइडतिर हो, यता यता होइन यो बिल्डिङतिर। अनि अहिले चाहिँ म यताबाट यस्तो टर्निङ आएर पहिले चाहिँ उतातिर जान्थेँ, उता पार्कतिर, अहिले चाहिँ यता यता आएर म यता यता घुमेर चट्टै यता के अरे हस्पिटालिटीको अन्तिम स्टेसन मेट्रो हुँदै हुँदै यता हुँदै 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 फर्किन्छु होइन। यताबाट चट्ट पारेर राति पनि हामीहरू केटाहरूसँग कहिलेकाहीँ यसो हप्याक भएको बेलामा, गिदी एक्स भएको बेलामा हिँड्ने हाम्रो यो बाटो हो होइन। अनि जाडो बहुत जाडो छ होइन साथीभाइहरू, त्यही भएर खापै खाप लुगा माथि लुगा लाएर चाहिँ माथि मात्र मैले कति तिनवटा भेस्ट होइन, एउटा दुईवटा तिनवटा योसँग चारवटा जस्तो लुगा लाएर माथि होइन। अनि तल चाहिँ दुईवटा कट्टु ट्राउजर, त्यसमाथि अर्को कालो ट्राउजर अनि जुत्ता लाएर चाहिँ झ्याप्प निस्केको, किनकि अब म चाहिँ यहाँनिर करिबन बाहिर चाहिँ अब आधी घन्टा जस्तो चाहिँ म बस्छु भनेर होइन। अनि तपाईँहरूसँग यतिकै गफगाफ होइन भ्लग बनाइदिउँ भनेर पनि आएको। अनि यस्तै छ आफ्टर लङ टाइम होइन, अब भ्लग बनाउनु डेली भ्याइँदैन, काम गर्नै पऱ्यो जसो तसो भए पनि होइन, गुजारा चलाउनै पऱ्यो। अनि त्यही भन्न चाहन्छु। अनि फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने नि केटाकेटी हो, जो जो नयाँ हुनुहुन्छ होइन मेरो भ्लगमा, जो जो नयाँ हुनुहुन्छ सबैजनालाई welcome छ। अनि यसो लाइक सेयर सब्सक्राइब होइन, ड्याङ ड्याङ के के हुन्छ झ्याम कि झ्याम गर्नु पऱ्यो के यार, कति साह्रो कन्जुस गर्नु भएको यार, 3000बाट त बढ्दै बढेन त हौ, कस्तो हावा चल्यो मा कसम, यस्तो तरिकाले त रुगा लाग्छ त हौ। म खासै बाहिर निस्किँदैन कि मा कसम, के हुन्छ भन्दाखेरि यही रुगा लाग्दिन्छ कि, अनि तनाव हुन्छ, अनि काममा जानु पनि सकिँदैन होइन। मा कसम अघिसम्म कस्तो आनन्द थियो है, ज्यान स्यान त्यो छ्याक्सिङ आउनु थालिगयो हो त, चिसो लागिगयो छ्या। अनि टोपी चाहिँ मैले हल्का यो क्याप लाएर निस्केको, हल्का हावाको सेफ्टी हुन्छ भनेर होइन। अन्त मैले त्यो भुके टोपी नै लगाइदिनु पर्थ्यो कि क्या, सिचुएसन हेर्दा त्यस्तै भइरहेछ। छ्या, यस्तो तरिकाले फेरि रुगा लाग्ने भयो नि त। अनि भर्खर नुहाएको पनि त, नुहाउनु त म कति 12 बजे नुहाइदिएर नुहाउनु त, मैले त 5 बजिसक्यो होइन। नुहाउने बित्तिकै बाहिर निस्क्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चिसो लाग्ने चान्स हाई हुन्छ क्या। अनि म त धेरै बिसाएँ रुममा त। अनि 2 दिन, हिजो आज 2 दिन भयो पानी परेको परेकै होइन, घाम लागेको छैन। अनि हेर्न मौसम पुरै कालो मारे यार, बेकारमा निस्के जस्तो छु जस्तो भइरहेको छ त हौ। यसरी निस्किन अहिले चिसो महिनामा यस्तै भयो क्या, निस्किन खासै सकिँदैन, निस्किन मन लाग्दैन, त्यही भएर भ्लग पनि आउँदैन। जब बाहिर निस्किन्छ तब भ्लग बनाइन्छ नि त, रुममा त के भ्लग हुन्छ र। अनि यसो गफ गफ गरौँ भनेर निस्केको, तर रुगाले साह्रो पारेर केटा। तर यो के हो र चिसो हुन्छ भन्दाखेरि हावा धेर चलिदिन्छ क्या, यस्तै यो हावा धेर चलिदिन्छ, त्यही भएर यो हावा चलेपछि चिसो भइहाल्छ क्या। ऊ यताउता डाँडाहरू देखिरहेको छ है। केटा हो, यतातिर यो कहाँको डाँडा रहेछ हौ, त्यता जानुपर्ने है। यो समुद्र छेउछाउको त होइन, समुद्र छेउछाउ जस्तो लाग्यो, समुद्र छेउछाउ त गइसकेको हो, पर पर देखिरहेको छैन, निकै पर पर। अनि यस्तै छ साथीभाइहरू। अनि हल्का है, अब चाहिँ मैले भ्लग चाहिँ होइन त्यस्तै अब म इन्फर्मेसन भ्लग पनि बनाउँछु होइन। अब आज चाहिँ अनि म किन आइरहेको छु भन्दाखेरि आज चाहिँ होइन अब के चलिरहेको छ होइन हाम्रो यो स्पेनमा अहिले, बार्सिलोना स्पेन भनौँ न, त्यो बारे पनि हल्का कुरा छलफल गरौँ भनेर। अब यता त हामी गए, ऊ यो टावर हामी पुगिसकेको टावर है, यो फेरि जानु मन छ है, साह्रो मेमोरी छ यहाँनिर, यहाँ देखिन्छ चाहिँ। अनि यस्तै छ, चिसो लाग्यो हल्का। यो चाहिँ फुटबल ग्राउन्ड टक्क पाएर है। मान्छे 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 छ त माथि। ए के त्यहाँ खेल हुँदैछ जस्तो लाग्यो, त्यहाँ खेल हुँदै रहेछ है गाइज है। अब यहाँ स्पेनमा चाहिँ बार्सिलोनामा चाहिँ होइन गाइजहरू है, अनि अब यहाँ कस्तो भइरहेछ भन्दाखेरि पेपरहरूको कुरा गरौँ भन्दाखेरि अब होइन सबैले अब दुई दुई वर्षपछि के अरे पेपर एप्लाई गरिरहेछ नि त, कागज अप्लाई गरिरहेछ है। अनि जे होस् अलिक ढिला सुस्ती भइरहेछ है, यहाँनिर चाहिँ ढिला सुस्ती सबैको पास पास भन्ने हुन्छ नि, पास भएर चाहिँ ढिलो भइरहेछ होइन। अनि कार्ड आउने समस्या अलिकति ढिलो भइरहेछ, खै के कारणले हो, सायद धेरै यो मान्छेहरूको यहाँनिर होइन के भन्छ फ्लो धेरै भएर, धेरै आएर, धेरै एप्लिकेन्टहरू धेरै भएर पनि होला सायद। अहिलेको वर्षभन्दा अस्तिको वर्ष जब म आएँ नि, म आउने वर्षहरूमा चाहिँ मान्छेहरू धेरै थुप्रियो क्या, धेरै धेरै आयो क्या, धेरै आयो अनि धेरै आयो। अनि पहिलेदेखि पनि थियो होइन, अनि एप्लिकेन्टहरू चाहिँ धेरै भएर होला सायद, कामहरू स्लो भइरहेछ। तर पास नहुने भन्ने चाहिँ होइन होइन गाइस, पास चाहिँ भइरहेछ है। अनि बार्सिलोनाबाट पनि जे होस् मैले चाहिँ कति दुई तिनजनाको चाहिँ मैले पास भयो भनेर सुनेको छु है। कति कसै कसैको चाहिँ छिटो, कसै कसैको ढिलो, 3-4 महिनामा, कसैको चाहिँ 4-5 महिनामै पास भइरहेछ, कसैको चाहिँ 7-8 महिनामा अझै भएको छैन होइन। त्यो के कारणले, धेरै कारणहरूले पास हुने नहुने भन्ने हुन्छ होइन। अब यहाँनिर चाहिँ कस्तो भन्दाखेरि कन्ट्र्याक्टहरू तपाईँहरूले कस्तो मान्छेको भरबाट लिनुभयो होइन, कन्ट्र्याक्टहरू अब तपाईँहरूले राम्रो खालके जस्तै ट्याक्सहरू राम्रोसँगले क्लियर गरेको कन्ट्र्याक्टहरू यस्तो हुन्छ नि, रुल लिगल्ली राम्रोसँगले गएको कम्पनीहरूबाट कन्ट्र्याक्टहरू लिनुपर्ने हुन्छ होइन। त्यस्तोहरूबाट पनि क्यान्सल हुनसक्छ, कामहरू ढिलो हुनसक्छ। अनि पासपोर्टहरूमा पनि समस्या आउन सक्छ होइन, कागजहरू पादुनहरू भयो, यस्तो यस्तो कुराहरूले गर्दा होला सायद ढिलो भइरहेछ होइन कामहरू। तर पास चाहिँ भइरहेछ बिस्तारै बिस्तारै, अब गुड न्युज सुन्न पाइन्छ होला भन्ने लागिरहेछ होइन। अनि बार्सिलोनाबाट चाहिँ ढिलो भइरहेछ अझै पनि, उता मालागा भयो, म्याड्रिड भयो होइन, अनि के भन्छ भ्यालेन्सियाहरूमा चाहिँ 3-4 महिना, 3-4 महिनामा पास भइरहेछ। तर सबैको चाहिँ एकैचोटि भएको छैन होइन, जस तिन चारजना तिन चारजना गर्दै भइरहेको रहेछ हुन चाहिँ होइन पासहरू। अनि यस्तै चलिरहेछ। होप अब हाम्रो पनि आफ्नो पनि होइन कति 1 इयर्स कम्प्लिट भयो है ट्याक्क स्पेनमा आएको चाहिँ। अनि जस भोलिको दिन राम्रै हुन्छ भनेर बसिरहेको अवस्था होइन। अनि यस्तै चलिरहेछ जिन्दगानीमा। जस पास चाहिँ भइरहेछ है, दुई वर्ष पनि पास भयो, खुसीको कुरा त्यहाँ हो, पेपरहरू पास भइरहेछ होइन। अनि पास त हुन्छ, नहुने त होइन, पास चाहिँ हुन्छ। ओहो हो। अनि अर्को के भन्न गइरहेको थिएँ मैले, अनि अरू त्यही हो साथीभाइहरू, अब होइन, के भन्दाखेरि भाषाहरू सिक्नमा फोकस गरौँ है, भाषाहरू सिक्नमा फोकस गरौँ। अस्ति मैले ठ्याक्कै A1 complete गरेको थिएँ क्या, भाषाको A1 complete गरेको थिएँ। त्यो लगत्तै सेप्टेम्बरमा ठ्याक्कै A2 बोलाएको थिएँ। त्यति बेला भाषा फेरि कन्टिन्यू गर्नुपर्ने रहेछ होस् भन्ने लागिरहेको थियो होइन। त्यो कम्प्लिट A2सम्म कम्प्लिट गरे भयो, यहाँनिर अलिकति अरू पनि बेनिफिटहरू पाउन सकिने रहेछ है, जस्तै अब कोर्सहरू भयो होइन। अस्ति गइयो उता यताको आइन्तमेन्तो, उता कुन अफिस, आइन्तमेन्तो पछाडि अफिस थियो, के अफिस हो त्यसको नाम चाहिँ मैले बिर्सेँ। जस मैले आइन्तमेन्तो गर्ने पछाडि अफिसमा चाहिँ A2 लेभलसम्म चाहिँ कम्प्लिट गर्नुपर्ने रहेछ ल्याङ्ग्वेज होइन। अनि त्यसपछि तिनीहरूले त्यहाँनिर त्यो सर्टिफिकेट त्यति कम्प्लिट गरेपछि चाहिँ अलिकति जस स्टेपहरू राम्रो बढ्दो रहेछ क्या। त्यही भएर भाषा why important भन्ने कुरा चाहिँ त्यति बेला मैले बुझेँ। अनि अलिकति रिग्रेट फिल पनि भयो होइन।
के भन्दाखेरि अस्ति सेप्टेम्बरमा A2 मैले पढेको भए अहिले अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, सेप्टेम्बरदेखि सुरु हुन्थ्यो नि त पढाइ। सेप्टेम्बरदेखि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी भन्छ 2 महिना। अब फेब्रुअरीमा त सकिन्थ्यो, कम्प्लिट हुन्थ्यो। अनि के गरिन्थ्यो भन्दाखेरि अनि कोर्स कम्प्लिट भएपछि यहाँनिर अरू कोर्सहरू पनि जस्तै कुकिङहरू अनि इलेक्ट्रिसियन लाइनतिर अनि यस्तोतिर अलिक राम्रो राम्रो डिमान्डहरू भएको होइन, यतातिर स्किलहरू सिक्न पाउने मौका पाइन्थ्यो कि। अस्ति गएँ त्यो सिक्नको लागि चाहिँ त्यो भाषा चाहिँ A2सम्म कम्प्लिट गर्नुपर्ने रहेछ होइन, गर्नुपर्छ त्यो गर, त्यसपछि अरू अरू जे होस् भाषा सिक्दै जा, अलिक त्यसपछि स्टेप राम्रो होइन, बाटो राम्रो हुँदै जान्छ भन्थ्यो अब होइन। त्यही भएर अब फेरि भाषा सिक्नुपर्छ गाइज होइन, भाषा सिक्नुलाई फेरि तत्पर। अब यहाँ फेब्रुअरी के भन्छ फेब्रुअरीमा फेरि यहाँनिर सुरु हुने भन्दैछ होइन। दुई चार ठाउँ चाहिँ रजिस्टर गरेको छु, हेरौँ होप बोलाउँछ होला होइन। अनि फेरि भाषा A2 complete हान्नुपर्ने हुन्छ। अनि जे होस् धेरै कुरा त बुझिनु थालिसक्यो होइन, फर्काउन अलिक गाह्रो छ, फर्काउनु चाहिँ धेरै अलिक गाह्रो नै हुन्छ होइन। बुझ्नु चाहिँ बुझिन्छ भाषाको त्यस्तो भइरहेछ आफूलाई। त्यही हो सबैजना होइन, पैसा कामहरू सोधिराख्नु भएको हुन्छ होइन। कामहरू चाहिँ पाउन अब के अरे गाह्रै छ होइन। अब यहाँनिर काम नगरिकन बसेको मैसँग रुममा बसेको दाईहरू भाइहरू पनि हुनुहुन्छ होइन धेरै महिनादेखि। अनि खोज्न जाने हो, खोज्न जाँदाखेरि पाउने नपाउने हुन्छ क्या काम चाहिँ। अनि मैले त गरिरहेको छु होइन, जस्तो जस्तो दुःख सुख गरिरहेको छु गाइजहरू होइन, गुजारा चलिरहेछ। मैले मेरो साथीहरूले रुममा अरू अरू थुप्रैले गरिरहेछ, नगरेको चाहिँ होइन, नपाउने भन्ने हुँदैन, पाउनु त पाउँछ, त्यही हो अलिकति समस्या। ल है गाइज, म चाहिँ अहिले गफ गर्दै गफ गर्दै सल्लाहघारीमा आइपुगेँ है। यो एरिया चाहिँ साह्रै रमाइलो छ है। यो चाहिँ हाम्रो म बस्ने रुम पछाडिको एरिया हो। यस्तो छ होइन, हेर्न सल्लै सल्लाह जस्तो। अनि यहाँ न त्यो पानी परेपछि फाल्टै त्यो के भन्छ गन्ध बास्ना के भन्नु त्यसलाई अब, तर मलाई चाहिँ मनपर्छ यो बास्ना, फाल्टै आउँछ यो। कस्तो नेपालको जस्तो भ्यू के, नेपालको जस्तो ऊ भइरहेको छ क्या फिल भनौँ न होइन, त्यस्तो भइरहेको छ। अनि यो चाहिँ सल्लाह यता होइन, एउटा फोटो पनि हानिदिएँ। अच्छा, कपाल पनि लामो भइसकेको छ है साथीभाइहरू। अब यो जाडो महिनामा चाहिँ नकाटिदिएको क्या मैले। यता पनि मान्छे गइरहेको छ, कता जाँदैछ है, त्यता पनि गइदिउँ क्या हामी भने एकछिन। यताबाट गइरहेको छ मान्छे माथि माथि उता उता ऊ परसम्म पुग्छ क्या हो कुन्नी। हामी त्यता गइदिउँ न आज चाहिँ फ्रेस हुन, जति कोही जति पनि त्यता पार्कतिर गएको छ गएको छ होइन। जहिले पनि गफ गर्दै गफ गर्दै तपाईँहरूसँग होइन, अलिक इन्फर्मेसन पनि बाँड्दै बाँड्दै हल्का जोकसोक पनि मार्दै गइदिउँ त हामी पनि उतातिर होइन। यस्तो दामी छ क्या सल्लाह, ल सल्लाहको भ्यू। त्यही हो साथीभाइहरू होइन, जे होस् पास हुँदैछ पेपरहरू, अब होप सबैको ड्याङडुङ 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 पास होस् होइन। अनि मसँग काम गर्ने त्यो इन्डियन सरदारको पनि मायाको भइसक्यो, त्यसको मे मार्चदेखि मार्च जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुनतिर एप्लाई गरेको थियो क्या कुन्नी, अहिले पास भयो कि छैन, भएको छैन कि बार्सिलोना ढिलो भइरहेछ क्या पास। दुई चारजना टिकटकमा मैले देखिरहेको थिएँ, होपफुली 8 महिना, 8 महिना, 8 महिना कम, 8 महिनापछि पास भएछ होइन। 8 महिना, 7 महिना, कसै कसै 6 महिना, किन यो ढिलो छिटो, कसैको छिटो कसैको ढिलो, I don't know है। सायद लयरमा पनि भर पर्छ, लयरले कसैको एप्लिकेसन धेरै लिएको पनि हुन्छ नि त, त्यसले पनि होला। अनि जे होस् यो काम पनि ढिलो भइरहेछ कि। अनि अहिले अब फेस्टिभल पनि फेरि के हुन्छ भन्दाखेरि अर्को कुरा चाहिँ के किन ढिलो हुने भन्दाखेरि फेस्टिभल फेरि स्पेनमा तपाईँहरूको होइन फेस्टिभल चाहिँ महिनै पछि हुन्छ, महिनै पछि हुन्छ भन्दा हुन्छ क्या। महिनै पछि अब अस्ति भर्खर सेप्टेम्बरमा अर्को फेस्टिभल, डिसेम्बरमा क्रिसमस, अनि त्यसपछि जनवरी नयाँ वर्ष होइन, अनि यो फेब्रुअरीमा खोइ के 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 फेस्टिभल भइरहेको हुन्छ क्या। यतिर चाहिँ फेस्टिभ फेस्ट के अरे के भन्छ फेस्टिभ फेस्टिभ के फेस्टिभल कन्ट्री भन्दा हुन्छ क्या महाकसम होइन, त्यही भइरहेको। अनि अर्को के भन्न चाहन्छु भन्दाखेरि यहाँ आइसकेपछि होइन टाइम टाइममा जे होस् पादुन चेक गर्नुपर्ने रहेछ है। अर्को कुरा चाहिँ टाइम टाइममा तपाईँहरूको पादुन चेक गर्नुपर्ने रहेछ होइन। पादुन चाहिँ अब तपाईँहरूले कसरी पैसा तिरेर गरिराख्नु भएको हुन्छ नि त, धेरैले त पैसा तिरेर गरिराख्नु भएको छ, कम्तीले नै होला रेड क्रसबाट गरिराख्नु भएको होइन, रेड क्रसबाट अथवा के भनौँ रेड क्रसबाटै भनौँ न। अनि पैसा दिएर गर्दाखेरि चाहिँ तपाईँहरूको अब मसँगै बस्ने होइन रुममा दाइको अनि एउटा साथीको होइन चाहिँ अब पादन काटिदियो कि थाहै नपाइकन पादन काटिदियो क्या त्यो पैसा लिनेले एजेन्टले के अरे पादन काटिदियो। अनि त्यसरी झ्याउ हुन्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ पादन चाहिँ 2 महिना 2 महिना, 3 महिना 3 महिनामा, नभए पनि 4 महिनामा होइन एकचोटि निकाल्नुपर्छ है। गएर पादोन निकाल्ने गर्नु जस अपडेट पनि हुन्छ होइन। अब मैले पनि फेरि अब फेब्रुअरीमा निकाल्छु। एक वर्ष चाहिँ मैले चुप्प लगाएर बसेँ, मैले पनि एक वर्ष होइन 6 महिना, 6 महिनामा चुप्प लगाएर बसेँ। 6 महिनापछि फेरि मैले निकालेँ, रिन्यू गरेँ नि है। त्यस्तै रिन्यू गरेँ, दुईचोटि भयो है रिन्यू। जस दुईचोटि चाहिँ मैले पादोन गरेपछि रेड क्रसबाट रिन्यू गरेँ। अब फेरि फेब्रुअरीमा गर्छु, अब दुई दुई महिनामा गर्ने हो भनेर सोचिरहेको छु मैले होइन। त्यो तरिकाले जानु होला होइन। त्यो तरिकाले गयो भने जस अपडेट हुन्छ जस्तो लाग्यो मलाई, राम्रो हुन्छ जस्तो लाग्यो है। मैले पनि अरूबाट जस बुझेको कुरा बताउने, अनि जस गर्दैछु त्यो जे गर्दैछु जे भोग्दैछु त्यो बताउने होइन। अनि यो साइड त हेर्न पुरो फार्म रहेछ नि त पुरै। यो साइड म आएको थिइनँ कि हो यार साथीभाइहरू यार, गएको यो साइडबाट फर्स्ट टाइम त होइन त यार, पहिले आएको थिएँ जस्तो लाग्यो। अनि यस्तो त मैले भ्लगमा चाहिँ हालेको थिएन यो साइडबाट आएको भिडियोहरू होइन, जस फर्स्ट टाइमै हो भ्लगमा चाहिँ मैले हाल्दै गरेँ है। अनि हेर्नु न क्या रमाइलो देखिरहेको छ यार, सही देखिरहेको छ क्या। क्यामेरामा त कालो देखिरहेको तर धेरै फार्महरू गरिरहेको छ यतापट्टि। यताबाट उता गयो भने चाहिँ एयरपोर्ट पुग्छ, यो बाटो चाहिँ एयरपोर्ट पुग्ने हो। अनि उता अर्को समुद्रतिर पुग्ने हो होइन। त यताबाट कि माथिबाट होइन, माथिबाटै हो क्यारे होइन, यताबाट तलबाट हुँदै हुँदै जान्छ क्या, थाहा छैन मलाई। त्यो साथीभाइहरू अनि पादोन सादोन अपलोड गराउनु दुई दुई महिनामा होइन। धेरैजना मसँग, धेरैजना के हुन्छ भने तपाईँहरू चाहिँ धेरैजना मसँग होइन युट्युबबाट जोडिने साथीभाइहरूले चाहिँ होइन, दाजुभाइ दिदीबहिनी होइन, यो चाहिँ के सोधिराख्नु भएको छ भन्दाखेरि मेन चाहिँ त्यही के कामै मात्रै सोधिराख्नुहुन्छ क्या, काम पाउँछ कि काम पाउँछ हो नि त हो, सर्भाइभ गर्नुपर्ने हुन्छ होइन, पैसा बिना त चल्दैन जिन्दगी। अनि जस कामभन्दा ठुलो कुरो चाहिँ हामीहरू यहाँनिर के भन्दाखेरि चाहिँ मेन चाहिँ हामीहरू ऊ गर्न आयो नि त, के भन्छ भने कार्ड बनाउन आयो नि त होइन। अनि त्यसलाई फोकस गर्नु पऱ्यो क्या। त्यसलाई फोकस गर्नुको लागि चाहिँ पहिला सुरु आफ्नो त्यो के अरे त्यो डकुमेन्टहरू पेपरहरू चाहिँ अब त्यो पादोन साधनहरू चाहिँ गरिहाल्नु पऱ्यो क्या गाइज है। के हो यो रोड हो, यताबाट कता जान्छ होइन, यताबाट त मुनि मान्छेहरू त यताबाट हिँडिरहेको छ हिँड्न त होइन, उताबाट त घर देखेँ मैले है। त्यो अनि मेन चाहिँ त्यही हो है, आफूले चाहिँ अपडेट गर्नुपर्ने रहेछ यहाँनिर आएपछि। यहाँ त सट्ट हिँड्ने उता उता बाटो रहेछ, उता त नजाउँ होला है। अर्को पालि म फेरि सन्डे यो बाटोमा उता जान्छु है भ्लग बनाउँदै। अहिले चाहिँ म जान्दिनँ किनकि 5 बजिसक्यो, रात परिसक्यो होइन। अहिले चाहिँ यतैबाट म चाहिँ उता झर्नु पऱ्यो नि त, रुमतिर जानु पऱ्यो, गएर खानासाना पनि बनाउनु पऱ्यो। तपाईँहरूसँग भ्लग त बनाइरहेको छु, गफ त गरिरहेको छु होइन, खेर केही छैन। अनि त्यो नि सेतो जुत्ता लगाएर निस्केको छु, अहिले फोहोर भयो भने होइन तनाव हुन्छ। अहिले फेरि कपडा धोएको फेरि सुक्नु माको छ होइन, 2 हप्ता लाग्छ होला हौ, 2 हप्ता यहाँ यो जुत्ता सुक्नु धोयो भने। त्यो धुनु हुँदैन गाइज। त्यो अनि हामीहरू मेन चाहिँ त्यसको लागि आएको भनेपछि चाहिँ अनि हामीहरू चाहिँ हरेक कुरामा बाँच्नु पर्ने, बाँच्नु भन्नु खोजेको, जोगिनु पर्ने भन्नु खोजेको, जोगिनु पर्ने भन्नु खोजेको मैले। त्यो बाँच्नु अर्को होइन कि जोगिनु पर्ने भन्नु खोजेको, जोगिनु पर्ने हुन्छ होइन। अनि यताबाट त यहाँ भिलेज आइपुग्यो त, जोगिनु पर्ने हुन्छ साथीभाइहरू है। वा यार सही लाग्यो मलाई त यार, फर्स्ट टाइम यता रहेछ क्या होइन रोड त होइन। ल हेर्नु त माकसम साथीभाइहरू, गफ गर्दै गफ गर्दै कहाँ आइपुगेँ, कराउने त होइन मार्ने त होइन। ल हेर्नु है साथीभाइहरू, स्पेन बार्सिलोना भनौँ न, उता सिटी त्यो डाँडाहरू उता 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 सिटी पुग्छ। दामी दामी फ्रेस भयो त यार, बाहिर निस्केको जे होस् के अरे भ्यालु भयो, बाहिर अहिले म हावा खाने यसरी निस्केको भ्यालु भयो होइन, जे होस् ठिक भयो भन्नु खोजेको। अनि त्यो हो जोगिनु पर्ने हुन्छ। जोगिनु चाहिँ के कारणले पर्यो भन्दाखेरि नि साथीभाइहरू, अब यहाँनिर हामीहरू नेपालीहरू चाहिँ अलिकति होइन दारू सारू खाइदिने अनि झगडा सगडा गरिदिने खालको पनि हुन्छौँ नि त धेरै होइन, रिस फेरि झ्याप्पै लाग्दिने खालको हुन्छ नि त। अर्काको देशमा आएर त्यो गर्नु भएन क्या। यहाँ मैले धेरै सुनेको छु होइन, अब मसँगै बस्ने दाइहरूबाट सुनेको छु, उनीहरूको साथीहरू कता होइन अब दारू सारू खाएर अनि त्यसपछि है दारू सारू खाएर झगडा गरिदिएको, अनि पाएको कसम त्यो पुलिसले त्यो के अरे केस गरेर पुरै त्यो उ गरेको, त्यो त्यस्तो भयो भने त यहाँनिर त पेपर बन्न त मुस्किल हुन्छ क्या, धेरै मुस्किल हुन्छ नि। मुस्किल भन्दा पनि त्यो के अरे 90% पेपर बन्दै बन्दैन क्या त्यस्तो त्यहाँ त्यस्तो केसहरूमा परियो भने चाहिँ होइन। अनि म पनि जोगिरहेको छु त्यस्तो चिजहरूमा होइन।
तपाईँहरू पनि जोगिनु होला होइन। झगडा त गर्ने खालको मान्छे म त होइन, त्यही नि है। अब त्यसरी खाएर झगडा गरेर अनि खाँदै हल्ला गरेर अर्काको देशमा कहाँ नि नेपाल हो त होइन, त्यस्तोतिर पनि परिराख्नु भएको छ नेपाल दाजुभाइ, त्यस्तोतिर जोगिनु पऱ्यो होइन। त्यस्तोमा पऱ्यो, एकचोटि पऱ्यो भने त्यो केस मिलाउनु गाह्रो हुन्छ क्या भोलि गएर पेपर बनाउँदाखेरि। अनि त्यस्तोतिर जोगिनु पऱ्यो साथीभाइहरू होइन, हेल्प गर्नु पऱ्यो। अनि यहाँनिर तपाईँहरू होइन त्यो पादोमेन्तो गर्दाखेरि जोगिनु पऱ्यो। मा कसम यत्तिकै हावातालमा पैसा नदिनु होला। अहिले त पादोमेन्तो गरेको नि गाइज होइन, यहाँनिर पादोमेन्तो गरेको 600। अहिले त पहिले त म आउँदाखेरि त 300-400मा पनि गर्ने मान्छेहरू मैले भेटेको थिएँ होइन, 300-400 600सम्म गर्ने मान्छेहरू पनि भेटेको थिएँ होइन, 600सम्म गर्ने धेरैमा क्या हाई 600सम्म गर्ने। अहिले त 800 900 कति कति भनिरहेको हुन्छ के। त्यस्तोतिर फस्नु भएन है। पादोमेन्तो गरेपछि एकचोटि पैसातिर पादोमेन्तो गरेपछि 2-3 महिनामा चेक गर्नु होला, रिन्यू गरिराख्नु होला, चेक भनेको रिन्यू गरिराख्नु होला होइन। अनि त्यो एकदम आफूलाई नै जरुरी छ। अनि त्यो काम अनि काम भन्ने कुरा त त्यही हो। अब कसैले लगाइदिन्छ पैसा यति उति दिन दे भन्नु थाल्यो भने त्यसतिर नराख्नु होला। काम भन्ने कुरो यहाँ आफूले आफै बाहिर मैदानमा निस्केर होइन यसरी टुई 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 हिँड्ने हो यसरी, किनकि लिगल छैन काम गर्ने होइन, सिधा कुरा काम गर्ने लिगल छैन। टुई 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 हिँड्ने हो, दोकानतिर जाने हो, काम छ कि छैन भन्दै ल्याटिनोकोतिर जाने हो, चाइनिजकोतिर जाने हो, पाकिस्तानीकोतिर जाने हो, इन्डियनकोतिर जाने हो होइन। सिधा कुरा चाहिँ त्यो हो। पानीमा पऱ्यो त फेरि म त त्यही हो, पाकिस्तानीकोमा ल्याटिनकोमा त्यस्तोतिर तिनीहरूले पनि दिन्छ काम दियो भने है। अनि तपाईँहरू फाइदा चाहिँ के हुन्छ भन्दाखेरि नि पाकिस्तानीकोतिरमा काममा तपाईँहरू पर्नुभयो भने चाहिँ, पाकिस्तानीकोमा पर्नुभयो भने चाहिँ कहाँ के अरे पैसा दिँदैन धेरै होइन, पैसा धेरै दिँदैन। पैसा भनेको त्यही 600 700 त्यस्तो दिला होइन, धेरैमा दिए। अनि तपाईँहरू चाइनिजकोतिर पर्नुभयो भने चाहिँ नि चाइनिजकोतिर चाइनिजहरू ल्याटिनहरूले चाहिँ अलिक धेरै पैसा दिन्छ है अरू हेरीभन्दा। ल्याटिनोकोमा चाइनिजकोतिर तपाईँहरूले काम गर्नुभयो भने चाहिँ जोस बेस्ट हुन्छ। त्यहाँतिर काम पाउनु भने चाहिँ अलिकति जोस खटाउँछ पनि, त्यो अनुसार पैसा पनि तपाईँहरूलाई होइन 800 900, 800 900 नभनौँ 1000 1200सम्म पनि दिन्छ क्या। त्यस्तो हो, आफ्नो खप्परको कुरा हो गाइज। यार के भन्नु र है, कसै कसैले मा कसै यहाँ आएर यार दिनको 50-60 रुपियाँ मेरै रुममा दाइहरूले पनि कमाइरहेको हो चाइनिजकोमा काम गरेर होइन। तर कन्स्ट्रक्सनमा काम पनि अलिकति पेलाउने खालको हो, कमाइरहेको। अहिले चाहिँ अलिक स्टप भयो क्या अरे कमाइरहेको, नत्र भने अब मेरै रुमको अब भाइहरू दाइहरू अरूहरू पनि छन् होइन, अरूहरूले त्यही 400 450मा 12 घन्टा खटिरहेको पनि छ होइन। त्यस्तै हो साथीभाइहरू। ल ओहो ल यहाँ तल पनि मान्छेहरूको बसाबासा रहेछ यहाँनिर, लोकलहरू हो कि के हो कुन्नी, डरम सरमहरू सबै छ। र त्यही हो गाइज चाहिँ आजलाई चाहिँ यति नै होइन, भ्लग सकिएको अवस्था। अनि त्यो हो, मैले भनेको कुराहरू पनि माइन्ड राख्नु होला अरे के। मैले यसो मलाई विचार लागेको, मैले बुझेको अनुसार मैले भनेको कुरा हो, हल्का इन्फर्मेसन हो है। अनि त्यस्तै हो। ल अहिले चाहिँ रात पनि पऱ्यो, अब म सिधै रुम जान्छु, खानासाना बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ होइन। आज जे होस् बाहिर आएर यहाँनिर आएर यो ठाउँमा आएर चाहिँ साह्रो रमाइलो भयो। अनि मलाई जे होस् मैले नयाँ ठाउँ पताएँ थपाएँ होइन। म यत्रो बस्ने यत्रो महाकसम यो हस्पिटल छेउछाउ बस्छु होइन, तर मलाई यो एरिया यता आएर यस्तो यहाँनिर यस्तो हावासावा खाएर चिलसिल गर्ने अनि चिल के भन्छ चिलसिल गर्ने यसो आएर हावासावा खाने, हावासावा यसो खाने रमाइलो गर्ने चिल गर्ने ठाउँ भनेर चाहिँ मैले यहाँनिर पनि रहेछ भनेर थाहा पाएको थिइनँ। जस यहाँ लोकलहरू पनि लोकलहरू बस्ने रहेछ, केरासेराहरू रोपिरहेको छ होइन। सुन्तला हेर्नु, सुन्तला यो तर खान मिल्दैन, यो अलिकति खान नसकिने खालको सुन्तला हो है। अनि त्यही हो, रात पऱ्यो साथीभाइहरू, अब भोलिदेखि त मन्डे, फेरि काममा जानुपर्ने हुन्छ होइन। ट्याङटुङ ट्याङटुङ ट्याङटुङ, कमाइ छैन के गर्नु, काममा जाने कमाइ छैन होइन। यसरी हो। तर यहाँ गुजारा गर्ने चाहिँ धेरै पैसा खोजेर अहिले गयो भने चाहिँ लिगल छैन होइन। अलिकति त्यस्तै भएर आफूलाई नै समस्या पर्न सक्छ। जहाँ छ जस्तो छ काम होइन, त्यस्तैमा टिकाउँला, त्यही गरौँला, धेरै लोभ नखोजौँला होइन। जस आरामले कार्ड बनाउँला, अनि कार्ड बनाएर लिगली अनि आफू पनि अपडेट गर्दै गएपछि सबै कुरा हुन्छ भन्ने लागिरहेछ। त्यही हो बुझेको मैले, त्यही हो यहाँ आएर मैले बुझेको त्यति हो है, अरू मैले के बुझेको छैन, त्यति हो। जस बिस्तारो होइन, बिस्तारो जस जिन्दगीमा धेरै गर्न त सोचिएको थियो, तर कति कुराहरू पुग्छ, कति कुराहरू पुग्दैन, त्यो हो होइन गाइजहरू। कति कुराहरू आफूले सोचे जस्तो हुन्छ, कति कुराहरू हुँदैन। जे होस्, त्यसलाई कम्प्रोमाइज गर्दै अगाडि बढ्नुपर्छ होइन। Stay healthy, stay safe, stay happy. अरू के भन्ने र, यस्तै छ, रमाइलो छ युरोप पनि जस, तर not much more than Nepal है। अनि नेपाल फेरि फाल्टै रमाइलो नि यार। आफ्नो देश भने आफ्नो देश हुन्छ होइन, आफ्नो ठाउँ भने आफ्नो ठाउँ हुन्छ। डाँडा काँडा, हरियाली, हिमाल पहाड तराईदेखि सबैतिर होइन। झ्यामझुम झ्यामझुम। जे होस्, यसपालि प्रधानमन्त्री चाहिँ राम्रो चुनियोस्, त्यही हो, अब के भन्दिनँ होइन। अनि दामी। ल, see you guys next vlog है। अहिलेलाई चाहिँ त्यति नै। Bye, adios, hasta otro semana, hasta otro semana domingo, vale.